नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईँहरूमाझ लिएर आएका छौँ रेल निर्माण, जस विषयमा आज हामी चर्चा गर्दैछौँ। यातायात क्षेत्रलाई सहज बनाउने उद्देश्य सहित ल्याइएको योजना रेल निर्माण चर्चामा मात्रै सीमित छ। रेल निर्माणको कामलाई तीव्रता दिनका लागि रेल विभागको स्थापना पनि भएको छ। रेल विभागको स्थापना किन भएको हो र रेल विभाग के गर्दैछ, हेरौँ यो सामग्री। नेपालमा सवारी साधनको प्रयोगमा रेल सञ्चालन विक्रम सम्वत 1994बाट सुरु भएको हो। 2065 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मातहतमा रेल तथा मेट्रो विकास आयोजना बनाइएको थियो। नेपाल सरकारको 2068 असार 1 गतेको मन्त्री परिषदको निर्णयबाट पूर्वाधारको आयोजना पनि सँगै रहने गरी रेल विभागको स्थापना गरिएको हो। देशको आर्थिक विकासलाई मध्यनजरमा राखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपालमा रेल तथा मेट्रो यातायातको पहिचान, विकास, निर्माण, विस्तार एवं सञ्चालनका लागि रेल विभागको स्थापना गरेको हो। हरेक क्षेत्रमा रेल सञ्चालन गरेर नेपाललाई अर्थतन्त्रमा अघि बढाउने उद्देश्यले विभागको स्थापना गरिएको हो। नेपालमा रेल निर्माणको स्थापनामा मात्रै ढिलाइ भएको हो। नेपाली भूमिमा रेल गुडेको 87 वर्ष पुगेको छ, तर यसबीचमा नेपालमा रेलको लिक 87 किलोमिटर पनि बन्न सकेको छैन। उल्टो विक्रम सम्वत 1994बाट चल्न सुरु भएको 51 किलोमिटर जनकपुर क्षेत्रको जयनगर रेल सेवा पनि 3 वर्ष यतादेखि पुनर्निर्माण गर्ने भन्दै बन्द अवस्थामा रहेको छ। प्राथमिकतामा नपरेको कारण सञ्चालनमा रहेका रेलको लिक खुम्चेर बसेको अवस्था छ। लामो समयदेखि सञ्चालनमा रहेका रेलको अवस्थामा सुधार भने हुन सकेको छैन, तर नयाँ नयाँ योजनाहरू भने निर्माण भइरहेका छन्। निर्माण भइसकेका पूर्वाधारलाई विकासको विस्तारमा लान नसकेको निकायले नयाँ योजना मात्र तर्जुमा गरिरहेका छन्। 5 वर्ष अघि स्थापना हुँदा विभागले महत्वाकांक्षी योजना बनाएको थियो। 20 वर्षको अवधिमा 4000 किलोमिटर रेल सञ्चालन निर्माण गर्ने सो लक्ष्य पूरा गर्नका लागि पहिलो 10 वर्षभित्रमा 1500 किलोमिटर र अर्को 10 वर्षसम्ममा 2500 किलोमिटर रेल सञ्जाल निर्माण गर्ने योजना विभागको रहेको थियो, तर योजना योजनामा मात्रै सीमित रहेको देखिन्छ। विभाग गठन भएको 5 वर्ष बित्दा न रेल नै गुड्न सकेको छ, न रेल गुड्ने लिकको नै निर्माण भइरहेको छ। झन निर्माण भइसकेको र सञ्चालनमा रहेका रेल समेत सञ्चालनमा नआइकन बन्द अवस्थामा नै रहिरहेका छन्। सबै कार्यहरू योजनामा मात्र सीमित छन्। रेल सेवा चालु नरहे पनि रेल सेवा निर्माण गर्ने चर्चा भने थमाथम थपिँदैछन्। त्यस्तै गरी राष्ट्रिय गौरवको आयोजनामा पूर्व पश्चिम विद्युतीय रेलमार्ग, काठमाडौँमा मेट्रो रेल, काठमाडौँ पोखरा, काठमाडौँ वीरगञ्ज, काठमाडौँ पोखरा लुम्बिनी र केरुङ काठमाडौँ रेलमार्ग भाषणमा र कागजमा मात्रै चर्चित रेलमार्ग हुन्। भारतको सहयोगबाट निर्माण हुने 5 नाका नेपालगञ्ज, भैरहवा, जनकपुर, विराटनगर र काँकडभिट्टामा रेल सेवा विस्तार गरिदिने पनि कुरामै सीमित रहेको छ। भारतीय नाकाबन्दी हुँदा चर्चामा रहेको विषय रेलमार्ग नाकाबन्दीको अन्त्यसँगै चिसिएको छ। नेपालमा रेल सञ्चालन र विस्तारको पक्ष पछिल्लो समय चर्चामा रहेका विषय हुन्। भारतले निर्माण गर्ने रेल र चीन सरकारले निर्माण गर्ने पूर्व पश्चिम रेल पनि चर्चामा मात्रै सीमित रहेका छन्। केरुङ काठमाडौँ, रक्सौल काठमाडौँ लगायत पूर्व पश्चिम रेलमार्गको काम के भइरहेको छ र सञ्चालनमै रहिरहेको जनकपुर जयनगर बर्दिवास रेल 5 वर्षदेखि किन बन्द अवस्थामा छ? हेरौँ रेल विभागका सूचना अधिकारीको यो भनाई।
यी सबै कुराहरू फाइनेन्सियल मोडालिटी अध्ययन सबै कुराहरू गरेपछि मात्रै डिपिआर तयार गरेपछि कति जटिल छन्, कति समस्याहरू छन्, कसरी फाइनेन्स गर्ने हो, कुन कुन रुटबाट ल्याउने हो, कुनको लम्बाइ कति हो, ती सबै कुरोहरू फाइनल भएर काम प्रारम्भ भएपछि मात्रै कुन चाहिँ रेल चाँडो आउँछ भनेर भन्न सकिन्छ। अहिले नै त्यसरी ठोकुवा गर्न चाहिँ सकिँदैन।
जुन अब चिनबाट केरुङ हुँदै काठमाडौँ पोखरा लाने भन्ने पनि कुरा छ, यो चाहिँ अलिकति भौगोलिक बनावटको हिसाबले तपाईँको विचारमा चाहिँ कतिको के सहज होला कि के होला, तपाईँलाई के लाग्छ?
होइन, अवश्य नै केरुङ काठमाडौँ चिनको केरुङ काठमाडौँ रेलको निर्माण कार्य र सबै कुरो भौगोलिक बनावटका कार्यहरू चाहिँ भौगोलिक बनावटले गर्दा चाहिँ समस्या छन्। त्यहाँ प्रमुख ठुलै जटिल समस्याहरू छन्। चीनका रेल प्रशासनका र चीनका रेल सम्बन्धी विज्ञहरूले पनि अस्ति हामी चीन गएका थियौँ यसै सम्बन्धमा छलफल गर्न, उहाँहरूले पनि यो केरुङदेखि काठमाडौँसम्मको रेल निर्माण भनेको संसारकै अधिकतम जटिल रेल निर्माण मध्येको एउटा खण्ड पर्छ र यो सारा प्रोजेक्ट नै एउटा रिसर्च ल्याबोरेटरी जस्तो हुन्छ। यहाँ चाहिँ थुप्रै रिसर्चका कार्यहरू गर्नुपर्छन्, यहाँ थुप्रै समस्याहरू हुन्छन् जसका समाधानहरू गरिनुपर्छ। यहाँबाट थुप्रै नयाँ थ्योरीहरू जन्मन पनि सक्छन्, नयाँ थ्योरीहरू निक्लन पनि सक्छन् भनेर भन्नुभएको छ। यसकारण भौगोलिक जटिलता छ, त्यसको बावजुद पनि रेलमार्ग निर्माण गर्न सकिन्छ भन्ने सम्मको अहिलेसम्म प्राप्त भएको अध्ययनको रिजल्ट हो।
अब यसको यो जुन तपाईँको डिपिआरको बारेमा जुन अध्ययनहरू चाहिँ अब यो परिकल्पनाहरूको बारेमा चाहिँ कहिलेदेखि चाहिँ सुरु हुन्छ, के हुन्छ?
केरुङ काठमाडौँको हकमा चाहिँ कामहरू करिब सुरु भइसकेका छन्। उहाँहरूको केही प्राविधिक टोलीहरू यहीँ हुनुहुन्छ र केही प्राविधिक टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ र यहाँ जो छ उहाँहरूले चाहिँ नक्साहरू सङ्कलन गर्ने र यहाँको भौगोलिकदेखि लिएर अहिले साधारण अध्ययनहरू गर्ने कामहरू गरिरहनु भएको छ। त्यहाँ चाहिँ अलिकति ड्रोन उडाएर ड्रोनको सहायताबाट चाहिँ सर्वेको डाटाहरू लिने भन्ने कुरा पनि भएको छ, जसको लागि सहमतिको लागि पनि हामी नेपाल सरकारसँग चाहिँ उहाँहरूले सहमतिको लागि चाहिँ निवेदन दिइरहनु भएको छ। ती कुराहरू यहाँ भइरहेछन्, त्यो करिब प्रारम्भ भइसकेको अवस्थामा छ। भारतबाट आउने रेलको हकमा चाहिँ वीरगन्जसम्म हाम्रो रेल अहिले नै छ। रक्सौलदेखि वीरगन्जसम्मको कनेक्सन हामीसँग छ। हाम्रै भूमिमा वीरगन्जको त्यो उसम्म हाम्रो सुक्खा बन्दरगाहसम्म चाहिँ रेल आएको छ। त्यसैलाई कनेक्सन गरेर अगाडि ल्याउने हो। त्यसको लागि त भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जाँदा र भारतका महामहिम प्रधानमन्त्रीज्यू नेपाल आउँदाखेरिमा भर्खरै कुराहरू भएका छन्। यी कुराहरूलाई अब मेटेरियलाइज गर्नको लागि भारतीय टोलीसँग हाम्रो बिस्तारै मिटिङ र अरू छलफलहरू हुनेछन्। उहाँहरू पनि सम्पर्कमा हुनुहुन्छ।
यो चाहिँ कति किलोमिटरको होला, के छ?
अहिलेसम्म अध्ययन भएको छैन, त्यही भएर किलोमिटर भन्न चाहिँ गाह्रो छ। तर अन्दाज गर्दाखेरिमा करिब 100देखि 120 किलोमिटर जति हुनसक्छ।
अब यो हाम्रो केरुङपट्टि पनि अब अध्ययन त भइसकेको छैन, यो पनि अनुमानित चाहिँ कति किलोमिटर?
अनुमानित त्यही 70-75 किलोमिटर जति हो।
यो अब नेपालमा चाहिँ रेलमार्ग निर्माण चाहिँ कतिको चुनौतीपूर्ण छ?
नेपालमा रेलमार्ग चुनौतीपूर्ण छ, कतिको होइन, मैले अघि नै भनिसकेँ। केरुङ काठमाडौँको हकमा एउटा रिसर्च ल्याबोरेटरी जस्तो नै बन्छ भनेर भनेपछि यो बृहत चुनौतीपूर्ण छ। एउटा भौगोलिक कारणले चुनौतीपूर्ण छ, भौगर्भिक कारणले पनि चुनौतीपूर्ण छ। भौगर्भिक कारणले ती दरारहरू कायमै छन् जुन दरारहरूले चाहिँ हामीलाई 2072 सालमा ठुलो भूकम्प निम्त्याएको थियो। ती दरारहरूलाई छिचोलेर जानुपर्छ। कतिपय ठाउँमा टनेलभित्र ती दरारहरू परे भने त्यहाँनिर चाहिँ विशेष प्रकारका संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै पहाडी मुलुक भएको हुँदाखेरिमा धेरै ठाउँमा पुलहरू, टनेलहरू र कतै खनेर पुरेर बनाउनु पर्ने ठाउँहरू हुन्छन्। ती विभिन्न किसिमका कारणहरूले गर्दाखेरिमा विविध चुनौतीहरू हामी कहाँ छन्। चुनौतीपूर्ण नै कार्य हो, चुनौती हुँदाहुँदै पनि असम्भव कार्य छैन भनेर हामी लागेको हो।
सम्भवको आकलनले हेर्दा चाहिँ कति जतिको सम्भव होला त्यसको बारेमा?
सम्भव भनेको असम्भव भनेको कुरो जेनरली छैन। हेर्नुहोस्, साधारणतया खर्चको कुराले कतिसम्म व्यावसायिक हुने हो, कतिसम्म कम खर्चमा बनाउन सकिने हो भन्ने कुरा हो। यसकारण हामी अहिले जुन पूर्व पश्चिम रेल काठमाडौँ वीरगन्ज काठमाडौँ केरुङ काठमाडौँ पोखरा लुम्बिनीभन्दा बाँकी अरू खण्डमा हाल चाहिँ रेलको अध्ययन गरिरहेका छैनौँ। हामीले कुनै अध्ययन अन्वेषणका कार्यहरू गरिरहेका छैनौँ। किन भनेर भन्दाखेरिमा यी सबै कुराहरूलाई सार्थकतामा ल्याउनको लागि नयाँ उहरू गऱ्यौँ भने सार्थकतामा ल्याउनको लागि चाहिँ महँगो संरचनाहरू भएको कारणले गर्दाखेरिमा राष्ट्रिय विकास हुनु पर्यो। हामीहरू चाहिँ राष्ट्रिय उत्पादनको वृद्धि हुनु पर्यो, राष्ट्रिय विकासमा वृद्धि हुनु पर्यो, हाम्रो आय बढ्न पर्यो, नेसनल डेभलपमेन्ट हुनु पर्यो। त्यो भयो भने बल्ल हाम्रो आयले खामेर नयाँ आयोजनाहरू निरन्तर गर्न सकिन्छ। यसकारण चाहिँ अहिले हामी यतिमै छौँ।
रेलमार्गको आवश्यकता चाहिँ कतिको छ?
हेर्नुहोस्, आवश्यकता भनेको के हो भनेर भन्दाखेरिमा दुई तिनवटा कुराले गभर्न गर्छ। एउटा, राज्यले के तोकेको छ, राज्यको लक्ष्य के हो। राज्यले सबै सडकहरू, सबै रेलहरू, सबै हवाईजहाजहरूदेखि लिएर यी सबै यातायातका साधनहरूको सञ्चालन गर्नको लागि यो राज्यले सुविधाको लागि गर्ने हो, जनताको सुविधाको लागि तयार गर्ने हो। अहिले हामी कहाँ महेन्द्र राजमार्गमा भएका ट्राफिक वृद्धि र त्यहाँ हुने गरेका दुर्घटनाहरू, त्यहाँ चाहिँ अहिले जति यातायातका साधनहरू चलिरहेछन् तिनीहरूको सहज आवागमनमा परिरहेका बाधा अवरोधहरूले गर्दाखेरिमा त्यो साँघुरो भएको कारणले गर्दाखेरिमा वैकल्पिक यातायातको साधनको परिकल्पना गरेको हो। जस्तै पूर्व पश्चिम रेल र उत्तर दक्षिण केरुङ काठमाडौँ, काठमाडौँ वीरगञ्ज रेल भनेको कुरो हाम्रो राज्यको लेभलले मात्रै पनि भन्दैन। त्यो किन भन्दाखेरिमा रेलमार्ग भनेको नेटवर्कमा हेर्नुपर्छ। अन्तर्राष्ट्रिय नाकाहरू, अन्तर्राष्ट्रिय नेटवर्कमा हामीले कसरी प्रवेश पायौँ, कताबाट प्रवेश पाइरहेका छौँ र अन्तर्राष्ट्रिय रेल सञ्जालको चाहिँ भूमिकालाई परिपूर्ति गर्नको लागि हाम्रो देशभित्र भएको रेलका नेटवर्कहरूको पनि विकास गर्नुपर्ने आवश्यकता हुनसक्छ। तिनै आवश्यकताहरूले गर्दाखेरिमा चाहिँ हामीले उत्तर दक्षिण केरुङ काठमाडौँ, काठमाडौँ वीरगञ्ज र पूर्व पश्चिम मेची महाकाली रेलमार्गको चाहिँ विकास गरिरहेका हौँ। जस्तो एसिया र युरोप जोड्ने तीनवटा मुख्य करिडोरहरू छन्। सबैभन्दा उत्तरमा ट्रान्स साइबेरियन रेलवे नेटवर्क छ, जुन भ्लाडिभोस्टकदेखि पोल्यान्डको राजधानी मस्को हुँदै पोल्यान्डको राजधानी वार्सा हुँदै युरोप प्रवेश गर्छ। अर्को मध्य भागको रेलमार्ग छ जुन चाहिँ सङ्घाईदेखि मस्को युक्रेन हुँदै युरोप प्रवेश गर्छ। र तेस्रो रेलमार्ग भनेको एउटा उद्गम बिन्दु हङकङमा छ र एउटा चाहिँ सिङ्गापुरमा छ, जुन चाहिँ बङ्गलादेशमा आएर मिसिन्छ र बङ्गलादेशबाट नेपाल प्रवेश गर्दै नेपालबाटै निक्लेर पूर्व पश्चिम नेपालको हुँदै निक्लेर चाहिँ पाकिस्तान, अफगानिस्तान, इरान, टर्की हुँदै स्पेनतिर युरोप प्रवेश गर्छ। यो नेटवर्कमा हामीले प्रवेश गर्न पाउने प्रमुख कुरा हो। त्यसै गरी यी तिनवटा मैले बताइरहेका ठुला ठुला करिडोरहरू मध्येमा चाहिँ यो दक्षिणी करिडोर र मध्य करिडोरको बिचमा कनेक्सन सम्पर्क हुनको लागि चाहिँ हाम्रो यो करिब 2400 किलोमिटरको लामो हिमालयन रेन्ज छ। त्यो हिमालय रेन्ज क्रस गरेर प्रवेश गर्ने एउटा मात्र वैकल्पिक नाका भनेको नेपालबाट छ, त्यो हो केरुङ। यसमा अरू विकल्पको पनि अध्ययन गर्न सकिन्छ। वैकल्पिक भन्नाले अरू पनि विकल्पहरू हुन सक्छन्, जस्तो टनेलै खनेर सगरमाथै छेडेर ल्याउन पनि नसकिने होइन। त्यो कति लागतमा, कति जटिलता र कति सहज रूपमा निर्माण गर्न सकिन्छ त्यसमा भर पर्छ। अब केरुङ काठमाडौँ चाहिँ त्यो लिङ्क भएको हुँदाखेरिमा हामीले केरुङ काठमाडौँ, काठमाडौँ वीरगञ्ज जोड्ने बित्तिकै हाम्रो मुलुकलाई मात्रै फाइदा हुँदैन। यसले चाहिँ भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, हाम्रा दक्षिणी एसियामा रहेका अन्य मुलुकहरूलाई पनि फाइदा हुन्छ। यो कारणले गर्दाखेरिमा नेटवर्कमा प्रवेश गरेर हेर्दा यसको आवश्यकतालाई चाहिँ महसुस हुन्छ। जनकपुर जयनगर रेल चलिरहेको थियो, हामीले बन्द गरेको हो है। हामीले बन्द गरेर त्यसको के गरेको त भन्दाखेरिमा त्यसको पुनर्निर्माण गरेको। पुनर्निर्माण गर्दाखेरिमा स्तरोन्नति गर्दै पुनर्निर्माण गरेको। पुरानो स्तर चाहिँ न्यारो गेजको रेल थियो, अहिले हामीले स्तरोन्नति गरेर ब्रड गेजको रेल बनाउन थाल्यौँ। र त्यो पहिला चाहिँ जयनगरदेखि बिजलपुरासम्मको थियो, अहिले चाहिँ हामी चाहिँ जयनगरदेखि बर्दिवाससम्मको बनाउन लागिरहेका छौँ।
यो कारणले गर्दाखेरिमा भइरहेको रेल चलिरहेको थियो जनकपुरदेखि जयनगरसम्म, त्यसलाई बन्द गरेर त्यहाँ भएका पुराना रेलका ट्र्याकदेखि लिएर स्लिपरहरू सबै भत्काएर निकालेर नयाँ रेलमार्ग चलाउन थालेको। नयाँ रेलमार्ग अनुसार चाहिँ अब हाम्रो अक्टोबरसम्ममा जनकपुरदेखि जयनगरसम्मको रेलमार्ग निर्माण सम्पन्न हुन्छ। जनकपुरदेखि बिजलपुरासम्मको रेलमार्गको निर्माण पनि द्रुत गतिमा चलिरहेको छ। बिजलपुरादेखि बर्दिवाससम्मको पनि हामी जग्गा अधिग्रहणको प्रक्रियामा छौँ। त्यो जग्गा अधिग्रहण भएपछि हामी जग्गा त्यो एलाइनमेन्ट रुट चाहिँ भारत सरकारलाई उपलब्ध गराउँछौँ अनि उहाँहरूले निर्माण सुरु गर्नुहुन्छ। त्यसकारण यो चलाउन नसकिएको नभइकन हामीले यसको स्तरोन्नति गर्न लागिरहेको हो।
पुनर्निर्माण गर्नु। यो स्तर उन्नति गर्न लाग्नुभएको चाहिँ कति वर्ष भयो यो जनकपुर बर्दिवाससम्म?
4-5 वर्ष भयो।
अब कति वर्षको समयमा चाहिँ सकिन्छ होला?
अब आउने अक्टोबरसम्ममा 35 किलोमिटरको खण्ड सकिन्छ। त्यसपछिको अगाडिको काम पनि निर्माण भइरहेछ, त्यो आगामी 2 वर्षभित्रमा सम्पन्न हुन्छ।
सडक र यातायात क्षेत्रको अवस्थामा देखिएको समस्याको दीर्घकालीन समाधान खोज्न सरकारले रोजेको यो योजनाको काम भने 0% सीमित छ। रेल योजना नेपालीको सपना मात्रै भएको छ। बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। राजनैतिक दलको घोषणापत्रदेखि प्रधानमन्त्री लगायत सम्बन्धित निकायका मन्त्री भ्रमण जाँदाखेरि प्राथमिकता प्राप्त योजना हो रेल निर्माण। रेल निर्माण पछिल्लो समय चर्चामा मात्रै सीमित छ। पछिल्लो समय छिमेकी मुलुक चीन र भारतले नेपालमा रेल ल्याउन चासो देखाएका छन्। हेरौँ यो सामग्री। स्थानीय तहको निर्वाचनको समयमा सबै राजनैतिक दलको घोषणापत्रमा उच्च प्राथमिकता पाएको योजना रेल निर्माण पनि हो। परिवर्तित सरकारसँगै प्रधानमन्त्री पदमा पुगेका व्यक्तित्वको विदेश भ्रमणको क्रममा समेत रेल निर्माणको विषयले प्राथमिकता पाउँदै आएको छ। नेपालमा रेल निर्माणको चर्चा परिचर्चा भइरहँदा चीनले केरुङ हुँदै काठमाडौँसम्म रेल ल्याउने चासो देखाएको छ भने भारतले रक्सौल हुँदै काठमाडौँसम्म रेल ल्याउने चासो देखाएको छ। छिमेकी देशको चासै अनुरूप प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा बिहारको रक्सौलदेखि काठमाडौँसम्म रेलमार्ग बनाउने सम्झौता पनि भएको छ। प्रधानमन्त्रीको भारत भ्रमण लगत्तै चीन पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवाली चिनिया विदेश मन्त्रीसँग केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने विषयमा कुराकानी गरेका छन्। भौगोलिक दृष्टिकोणले हेर्दा पहाडै पहाडले घेरिएको नेपालमा रेल निर्माण निकै चुनौतीपूर्ण रहेको छ। चिनिया पक्षले पनि केरुङ काठमाडौँ रेल निर्माण संसारकै अधिकतम जटिल रेल निर्माण मध्येको एक रहेको प्रतिक्रिया दिएको रेल विभागका सूचना अधिकारी प्रकाश उपाध्याय बताउँछन्। उपाध्यायका अनुसार केही चिनिया प्राविधिक टोलीले नक्सा सङ्कलन र साधारण अध्ययन थालिसकेका छन् भने केही आउने क्रममा रहेका छन्। भारतबाट रक्सौल हुँदै काठमाडौँमा रेल ल्याउने हकमा भने भारतीय पक्षसँग छलफल हुन बाँकी नै छ। केरुङ काठमाडौँ रेल परियोजना कठिन पहाडी र हिमाली क्रस बोर्डरमा पर्दछ। चीनको केरुङ नाका समुद्र सतहबाट करिब 4500 मिटर उचाइमा पर्दछ। यही रेलको मध्य भागमा पर्ने नेपालको स्याप्रुबेसी 1500 मिटर उचाइमा भएकाले यहाँसम्म आइपुग्दा 3000 मिटर तल झर्नुपर्छ। काठमाडौँ समुद्री सतहबाट 1300 मिटर उचाइमा पर्दछ। केरुङको रेल काठमाडौँसम्म आउँदा 3200 मिटर तलतिर झर्नुपर्छ। रक्सौलको रेल 1200 मिटर उक्लिए पुग्ने अनुमान छ। केरुङ हुँदै काठमाडौँ आउने रेलमार्ग पहाड हिमाल खोजहरू पार गर्दै ल्याउनुपर्छ। यस्ता भूगोलमा रेलमार्ग निर्माण कठिन मानिन्छ। रेल विभागका अनुसार केरुङ काठमाडौँ 75 किलोमिटर लामो यो रेलमार्ग निर्माण हुनेछ, जसमा 90% भूभाग सुरुङ मार्ग र पुलहरू निर्माण गर्नुपर्दछ। भारतको रक्सौल हुँदै काठमाडौँ ल्याउन लागि रेलमार्ग 130 किलोमिटर हुने अनुमान विभागको छ। तुलनात्मक रूपमा केरुङको भन्दा लामो भए पनि यो रेलमार्ग निर्माण सहज रहेको विभागको भनाइ छ। यो रेलमार्गमा करिब 20% भूभागमा मात्रै सुरुङ र पुलहरू निर्माण गर्नुपर्नेछ। आर्थिक वर्ष 2075 र 76मा दुवै रेल परियोजनाको सम्भाव्यता अध्ययन सकिने विभागले जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा एक वर्षभित्रमा प्रारम्भिक सर्वेक्षणको काम सक्ने सहमति भएको छ। त्यसपछि भारतीय सहयोगमा आगामी 5 वर्षमा रेलमार्ग निर्माण सक्ने लक्ष्य राखिएको छ। विद्युतीय रेलमार्ग बनाउने सहमति भए पनि त्यसको मोडालिटी टुङ्गो लागेको छैन। रक्सौल काठमाडौँ रेलमार्गको अध्ययन भएको छैन। केरुङ काठमाडौँ रेलमार्ग अध्ययन आगामी जेठबाट सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको तयारी गरिरहेका छन्। चीन गएको बेला सम्झौता हुने रेल विभागले जनाएको छ। यो रेलमार्गको लामो समयदेखि चर्चा भए पनि प्रगति भने शून्य नै छ। भारतको भूमि रक्सौलसम्म अहिले रेल सञ्चालनमा छ, तर केरुङसम्म रेल 2022 सम्म ल्याउने योजनाका साथ चीनले काम गर्ने जनाइएको छ। भारतको आर्थिक सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग निर्माण गर्ने सहमति भएको छ, तर यो अनुदान हो या ऋण खुलाइएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव राजेन्द्र राज शर्माका अनुसार केरुङ काठमाडौँ रेलमार्ग चीनले ऋण सहयोगमा बनाउन चाहेको छ, तर नेपालले अनुदानमा मात्रै यो परियोजना स्वीकार्ने बताइएको छ। नेपालमा रेल निर्माणको चर्चा चलेको लामो समय बितिसकेको छ, तर रेल कहिले गुड्ला यकिन छैन। काठमाडौँ उपत्यकामा रेल सम्भव छ या छैन, सरकारले रेल निर्माणको विषयमा चासो दिएर काम गर्ला नगर्ला, के भन्छन् सर्वसाधारण, हेरौँ उनीहरूको यो भनाइ।
चिनले देखाउँछ होला, चिनले चाहिँ गर्न सक्छ होला। अब चिनले अब हरेक ठाउँमा होइन, अब उनीहरूले अब यसो अब उनीहरूले अब होइन भन्ने ठाउँमा अब गरिदिरहेको छ होइन। अब नेपाललाई नै अब भनिरहेकै छ। अब यो भारतले चाहिँ कस्तो भने अब भारतले अब हाम्रो नेपाल पनि धेरै खाइसक्यो नि त। अब के थाहा अब त्यो फेरि अब हाम्रो अब नेताहरूसँग मिलेर होइन फेरि ऊ पनि खाइदिने हो कि अरू पनि होइन। त्यस्तो भएर अब चिनले चाहिँ गर्छ कि जस्तो लाग्छ मलाई।
अब दुइटै छिमेकी मुलुक हाम्रो लागि उति नै छ, तर अब हाम्रो देशको चाहिँ नेताहरूको कतापट्टि झुकाव बढी हुन्छ, कतापट्टि चाहिँ उहाँहरूले काममा अगाडि अब मित्र सम्झौतामा चाहिँ अगाडि बढाउनुहुन्छ, त्यतैतिरबाट चाहिँ अब आउँछ होला रेल सम्बन्धी भन्ने त्यस्तो लाग्छ।
हावा गफ मात्रै जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो चाहिँ यिनीहरूको चाहिँ है। अब जसले नि भन्नु त अब भन्छन्, अब कोहीले अब इन्डियाबाट आउँछ, कोहीले कतैबाट आउँछ, तर यो चाहिँ होला जस्तो सम्भव मलाई अलि त्यस्तै लाग्यो कि मलाई।
पहिलो कुरा चाहिँ कस्तो भन्दाखेरि होइन, अब चाइनाबाट रेल आउँदा होइन र भारतबाट रेल आउँदाखेरि चाहिँ नेपालीहरूलाई के फाइदा छ त बुझ्नु पऱ्यो पहिला होइन। जहाँबाट आए पनि, जहाँबाट पहिला आओस् अथवा पछि आओस् होइन, आउनु चाहिँ पर्छ नै, आएको भनेको सबैलाई राम्रो हो होइन। अब त्यो ग्लोबल्ली सबैसँग एट्याच भइन्छ, धेरै कुराहरूले नेपालीहरूले पनि फाइदा हुने हो, जहाँबाट आए पनि हुन्छ होइन, तर आओस् भन्ने मात्रै कुरा हो, गफ मात्रै त अब सुनिरहेकै हो होइन। केही भयो एक्सन केही भयो, त्यसको लागि केही पहल भयो होइन।
अब यो पहिलेदेखि नै हल्ला चाहिँ हो होइन, कुरा चाहिँ सुन्न आएको छ, ल्याउने कुरो छ, केरुङदेखि अब यहाँ काठमाडौँसम्म रेल ल्याउने कुरो छ। अब यो कतिको सत्य हो होइन, नेताहरूले गर्न आँट्दा त गर्न सक्ने हो, तर यो चाहिँ एउटा हावादारी कुरो जस्तो मात्रै लाग्छ मलाई चाहिँ, त्यति विश्वास लाग्दैन कि आत्मादेखि चाहिँ, किनभने अरू अरू कुराहरू पनि केही नभएका छन्। यी त ठुला योजनाका कुराहरू हुन् नि, यी तत्कालै होला जस्तो छैन। अब जस गर्नु आत्मैदेखि सबै एकजुट भएर गर्नु भने हुन यो सम्भावना हो, तर यो अब झट्ट हेर्दा चाहिँ हामीले सुन्दा चाहिँ किन पहिलेदेखि नै नेताहरूको विश्वास लागेको छैन, त्यो भएकाले गर्दा त्यति विश्वास गरिहाल्न सक्ने स्थिति छैन।
अब दुईटै देश नै ले नै अब छिमेकी देश हो, सहयोग गरिरहेछ होइन। मेरो विचारमा चाहिँ चाइनाबाट नै छिटो हुन्छ जस्तो लाग्छ।
काम गऱ्यो भने त चाइनाबाट आएर ल्यायो भने छिटो हुन्छ। इन्डियाबाट भन्दा चाहिँ चाइनाबाट अलिकति चलेको देश हो होइन, इन्डियाबाट भन्दा चाइनाबाट आयो भने छिटो हुन्छ।
काठमाडौँ भनेको वीरगन्जबाट आउँछ भने धेरै आवश्यकता हुन्छ, किनभने त्यहाँबाट सबै कुरा 80% इन्डियाबाट सामान यहाँ आउँछ त्यसैले। अनि के भन्छ चिनको लागि भनेको त्यहाँबाट सामान आउन धेरै अप्ठ्यारो हुन्छ, किनभने माउन्टेनहरू धेरै छ, त्यहाँहरू भट्टिन्छ, धेरै कुरा मतलब हुन्छ, धेरै घाटा हुन्छ, त्यसैले हो। 80% भन्नाले अब मोदीले पनि मतलब इन्डियाले पनि धेरै सहयोग गरेको, धेरै माल सामान आदान प्रदान भएको कारणले इन्डियाबाट बेस्ट हुन्छ भनेर।
डेभलप्ड कन्ट्री त चाइनै हो होइन। तिनीहरूको अब इक्जाम्पल पनि धेरै छ, पहिला आफ्नो कामहरू छिटो छिटो गरेको। चाइनाले चाहिँ अलिक छिटो ल्याउँछ जस्तो लाग्छ मलाई। अनि इन्डियाबाट नेपाल आउन चाहिँ कुरा मात्र हो जस्तो लाग्छ, किनभने ल्याउनु पर्ने थियो भने त पहिले पनि ल्याइसक्थ्यो, किनकि अब प्लेन ल्यान्ड छ होइन, सजिलो हुन्छ। पहिला पनि अब कुरा गर्न सक्थ्यो, ल्याउन सक्थ्यो, तर गरेनन्। अनि चाइनाले चाहिँ अब भने त्यो हुनसक्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौं नेपालमा रेल निर्माण कतिको चुनौतीपूर्ण छ र कतिको सम्भावना छ, यसका लागि नेपाल सरकारले के कस्तो प्रयास गरिरहेको छ। हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।